डिभोर्सै भए पनि होइन, अर्को बिहा गऱ्यो भने नि यसरी अचार सचार के मनपर्छ भन्दै पठाउँदै गर्छु जस्तो लाग्छ हौ कहिलेकाहीँ। अब यस्तो बोल्दै नबोल्दा भाउ खोज्दा त यति धेरै गर्छु। अनि डिभोर्स गरेपछि त फेरि मन पनि मर्दो होला नि त, होइन है? मन मर्दो हो नि त डिभोर्स गरेपछि त फेरि है। मेरो त होइन, त्यसलाई के गर्नु, अहिले त डिभोर्स भएको छैन उहाँ। यहाँ दसैँको लागि मुलाको अचार हाल्नेवाला छु है। 1000 रुपियाँ पैसा र अनि डिभोर्सको लागि मलाई कस्तो अस्ति बिहान झस्याङ्गै याद आइरहेको के, सबै सरकारी भवनहरू जिल्ला अदालत पनि चलाए, त्यो हाम्रो छोरीको जन्मदर्ता र मेरो बिहा दर्ता त कहाँ होला जस्तो लागिरहेको। यस्तै हो यार, बाबुआमाको रिलेसन जस्तो भए पनि छोराछोरीलाई चाहिँ खुसी पार्नुपर्छ जस्तो लाग्छ। पार्नु पर्ने हुन्छ कि जन्म दिनै हुँदैन, जन्माइसकेपछि खुसी पार्नुपर्छ भन्ने लाग्छ मलाई, सबैलाई लाग्छ यो, मलाई मात्रै होइन, खास गरी आमाहरूलाई होइन।
आउँदैन।
यहाँ हेर्नु त, अचार काटेको, मुला काटेको, चढ्नु म काट्छु। कोसेली लगिदिनलाई कसलाई भन्नु न फेरि, श्रीमानज्यूलाई। छोरी र मेरो दसैँ खर्च, म मासु खान्न, छोरी मासु खान्छिन्, लुगा किनिसक्यौँ, बोक्रा सोक्रा ताख्न पर्दैन हौ।
नपासी बनाउने के घाम
म तास्ने। साथीहरू अस्ति यही पैसा नभएर तडपेको होइन, आज आयो। म खान्न, छोरीले एउटा सिँगै खसी खान सक्दिनँ। पर्दैन है, पर्दैन, अर्का बुढालाई बनाएको सानो बट्टामा हामीले लानुपर्छ, ऊ त्यो भर्री हुन्छ लानु होला। Welcome back to खिच्नुभयो? खिचे नि भन्दैन।
क्यामेराम्यान हो नि त।
Hello guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ यहाँ दसैँको लागि मुलाको अचार हाल्नेवाला छु है। सो म यो मुलालाई पहिला चाहिँ पखालेर काटेर सुकाउँछु। क्यामेरा कट
लगाउनु त्यस्तो लाए मात्र छैन मेरो गर्लफ्रेन्ड।
छैन होला।
गरेर खोजिदिनु त भाइलाई बिहा गर्नु पऱ्यो।
ल उता गर्लफ्रेन्डको अफर आयो भाइलाई।
ल एउटा खोजिदिनु त भाइलाई बिहा गर्नु पऱ्यो। साँच्चीकै
हेर्नु उहाँ कतिको ह्यान्डसम हुनुहुन्छ, हुन्न कमेन्ट गर्नु होला। काले ह्यान्डसम, ब्ल्याक ह्यान्डसम हुनुहुन्छ।
त्यो ह्यान्डसम
हाइट चाहिँ हेर्नुहुन्छ भने अग्लो छ, लाजले जानुभयो।
कपाल हेर्नु त्यस्तै छ,
प्लिज यता देखाउनु।
लाग्यो त्यो बाबु हो।
बालम बालम
कपाल त्यस्तै छ, म चौरीको पुच्छर जस्तो।
म तरकारी पाक्दैछ होइन।
तरकारी पकाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ मुला अचार बनाइहालौँ जस्तो लाग्यो कि, त्यो किनेको अचार भन्दा त म बरु आफै हाल्नु जस्तो लाग्यो। एकैछिनको कुरा हो है, 1-2 घन्टा सुकाइदियो भने भइहाल्छ, के अल्छी गर्नु भने जस्तो लाग्यो कि। किन्यो डेलिभरी चार्ज भन्यो, यो भन्यो, खर्च नै बढी। यसो जाँगर चल्यो भने अरूले बनाएको खाना त मिठै हुन्छ फेरि किने पनि। हाम्रो टिकटकमा हुनुहुन्छ नि मोनिका, उहाँले बनाएको मुलाको अचार चाहिँ साह्रै मिठो, मोनिका बराल भन्ने साथी, साह्रै मिठो हुँदो रहेछ। तर कति किन्नु, आफै बनाउँछु म, पछि किनौला। तपाईँलाई किन्न मन छ भने चाहिँ किन्नु, एकदम मिठो मुलाको अचार चाहिँ। अब म त मासु खान्न, मलाई थाहा भएन, मुलाको अचार चाहिँ साह्रै मिठो लाग्यो।
त्यो के अरे त्यो अहिले काट्ने कुरो थियो नि त यहाँ ल्याउनु,
अर्को पनि छ, ल्याउनु त हामी काट्छौँ।
त्यो पुरै बोकेर तान्ने हो नि त।
बोक्रा सोक्रा ताख्न पर्दैन हौ।
ए नपासी बनाउने त्यो के घाममा सुकाएर गर्ने कि
म तास्ने। यताबाट त खिच्नु खिच्नु, ल्याउनु न त अर्को पनि। चक्कु भेटेन र,
त्यो तास्ने ए भने के
आमा।
अलि नजिकबाट खिचिदिनु मेघाको कला। अहिले फेरि तिहार चाडबाडको बेलामा औलै जाला फेरि अर्को पो आपत।
दसैँ खसी काट्ने बेला मुला काट्नु पऱ्यो त।
अनि मैले त खसी काट्ने भने त हो नि, आफू नखाए पनि। अब यिनीहरू नि जाने रे, अनि कसलाई खुवाएर बस्नु? म खान्न, छोरीले एउटा सिँगै खसी खान सक्दिनँ। बस्नु न, चपिङ ल्याउँछु। चपिङ कहाँ गयो?
ए त्यसो
हेर चपिङ पनि कति पहेँलो कति फोहोर। छ्या,
अब मुला अचार खाऊ होला अब।
आफू किचनमा पसेन भने त
साँच्ची सालु कता गयो? सालु त देखेको देखिन्छ देखिँदैन।
अन्त भन्छु
सालु होइन हौ, सलु होला। सलु बाउको घर गएको छ त, बाउ छ नि त उसको, आफ्नो घर जानु नपाइ त।
जानु पऱ्यो।
बाउ आहान कति वर्षपछि के कसो ज्वाइँ आफ्नो बाउलाई भेट्न नपाइ त होइन।
नपाउनु त
सलुको पनि कुरा आएको थियो, सलु चाहिँ उहाँ आफ्नो घर गएकी छिन्,
सलु I miss you भन्नु पऱ्यो।
सलु आफ्नो ड्याडीसँग गएकी छिन् है, आफ्नो घर भनौँ न, जे होस् आफ्नो घर ड्याडीसँग जान्छु भनेर गएकी हुन्। अब आफ्नो छोराछोरी, आफ्नो बाउ आमालाई छोराछोरीको माया। ए सानो बनाऊ त तिमीहरू जहिले भिडियोमा कराउनु पर्छ, सानो बनाऊ माइसा, छिटो सानो बनाऊ।
माथि बस भान्जा, माथि माथि सानो बनाएर हेरौँ।
त्यो डिस्टर्ब भयो मम्मीलाई। हिजो सलुको विषयमा पनि कुरा आएको थियो, भन्न चाहेँ, ठ्याक्क उहाँले निकाल्नुभयो। अनि मैले चाहिँ के भन्न चाहेँ भने सलु चाहिँ आफ्नो घर गएको, अर्काको छोराछोरीलाई मैले बस बस भनेर हुन्छ, मेरो छोराछोरीलाई अर्काको बाउले मेरो घर बस बस भनेर बस्छन्, आफ्नो बाबुआमाको माया लाग्दैन, चाडबाड छ। अनि त्यही भएर सलिना आफ्नो घर गएको है, यति भन्न चाहेँ, योभन्दा केही भन्न आएन मलाई। Thank you so much. साथीहरू मैले चाहिँ यहाँ काम लगाएर म पनि मेरो आफ्नो काम गर्न जाँदैछु, किनभने मिलिजुली गर्नुपर्छ। घरमा मान्छे धेरै भएपछि ज्वाइँ तरकारी पकाउँदै हुनुहुन्छ, फेरि बखत बिस्तर थुक्न लिनु, फर्सीको तरकारी हिजोको छैन भने गरेर एक दिन ज्वाइँले पकाएर खाएर पल्केर म अनि फेरि लास्टै मनपर्ने हो।
ए हो
लक्ष्मी चाहिँ काँचै बनाउँदै है साथीहरू। अनि यता चाहिँ मैले मुला जिम्मा लगाइदिएँ यहाँनिर होइन, ए मुला काट्नु है भनेर जिम्मा लगाइदिएँ। अनि उता घाममा सुकाउनु पर्छ बाहिर है।
यतिको हुन्छ होइन त, यतिको हुन्छ होइन त।
हजुर
के भएन,
होइन, के काट्या के तपाईँले, यो के काट्या, यो डल्लो चाहिँ, यो डल्लो के हो भने छोड्नु तपाईँले त, हेर्नु त यहाँ, यहाँ हेर्नु त, यहाँ हेर्नु त, अचार काटेको, मुला काटेको, छोड्नु म काट्छु हो, यस्तो काट्नु न लामो बनाएर।
के भएन आज? यतिको हुन्छ ल,
तेरिका यो पनि ठुलो भयो, यो यत्रो हुन्छ, मसिन पार्नु यस्तो यस्तो।
सानो बनाउने छ अहिले, देखा मात्र हो क्या, देखा मात्र।
ल ल ल तपाईँ गर्नु, म चाहिँ कहाँ भन्नु न टोइलेटमा लुगा धुन। बखत बिस्टेको नाम लिएको हेर्नु त, यहाँ फोन आएको ए मेसेन्जरमा कति।
आमा
साथीहरू अस्ति यही पैसा नभएर तडपेको होइन, आज आयो ब्याङ्कबाट, अब हम्किनु पऱ्यो। शीतल पैसाको हावा, कसम पैसाको हावा क्या शीतल हुने रहेछ यार, चिसो।
पैसा गर्नु पऱ्यो।
बरु पङ्खा किन्न भन्दा त पङ्खा किन्ने पैसाले यत्रै हम्किँदा हुँदो रहेछ। तर आयो गर्ने चाहिँ के जान्छ अब एकैछिन।
ल ल ल, म हम्किदिन्छु पछाडि, ल हाम्रो दिदीलाई हम्किदिन्छु। ल
कति छ
दामी
अझ हम्किँदै रहेछन् फेरि। 2 5 6 7 चिसो आउँदैछ।
दामी आउँछ पैसा। एसीमा बसेको छु भनेको
बिजुलीको पैसा नि यसपालि लास्टै धेरै उठे जस्तो लाग्यो, खै टेन्सन छ भने मलाई त। छोरीको फी यति मुठा लगेर दिनुपर्छ महिनामा, यसमा 2000 कम है, अनि यसमा यति 2000 थपेर फेरि कोठा भाडा तिर्नुपर्छ, फेरि यति 2000 र 1700 कति नेटको तिर्नुपर्छ। मान्छे पागल हुँदैन? म त जङ्गलतिर गएर बस्छु। घरबेटी दिदी आ हो त्यस्तै लाग्यो माथिबाट हिँडाइ। 1 2 3 4 5 6 10 11 12 13 14। म है पैसा कम भयो कि भनेर आँट्ने के। अब यति चाहिँ छोरी र मेरो दसैँ खर्च। म मासु खान्न, छोरी मासु खान्छिन्, लुगा किनिसक्यौँ, अब फुलपाती आइसक्यो, के नै गर्नु छ र। यति हाम्रो आमा छोरीको दसैँ खर्च। घुम्न जानु मन थियो, एक्लै कहाँ जानु, कोही पनि छैनन् होइन।
जाऊँ भाइ, यहाँ जाऊँ, फेरि जाऊँ भाइको घर।
हजुर यत्रो यत्रो भाडा तिर्दा तिर्दा हेर्नु त यत्रो दिनुपर्छ, यत्रो पैसा, मुटु नै दुख्छ।
टिका भोलि बजा हुन्छ।
म त अब जग्गामा टहरो बनाएर बस्छु कसम, हेर्नु न। म दिएर आउँछु ल भाडा साथीहरू। माथि खिच्दिनु खिच्दिनु, सिक्नु न खिच्न। हिजो हेर्नु त अचार हाल्नलाई तोरी सुकाउँछु भनेर पुरा तोरी सुकाएको मैले। बेलुका पानी आएछ, म यता बिजी भएँ, सब भाइ पनि विदेश जानु लाग्यो, सब आफ्नो आफ्नो काममा बिजी। अनि त्यसपछि यहाँ हेर्नु न पुरै भिजेर अहिलेसम्म सुकेको छैन। बिहानदेखि तातो भए पानी नै ओत्रे छैन, किनभने अचार बनाउँदाखेरि तोरी सुकाएर भुटेर पिन्यो भने चाहिँ धेरै त्यो तेल निस्किन्छ, मिठो राग आउँछ भन्छ नि त तोरीको। त्यही भएर सुकाएकै राग जति गइसक्यो झन् पानीमा भिजेर। नजिकाम नजिकाम अचार हाल्दैछु है मुलाको, कोसेली लगिदिनलाई। कसलाई भन्नु न फेरि, श्रीमानज्यूलाई। मुलाको अचार भनेपछि एकदमै मिठो, मुलाको अचार खसीको मासु। 52 परे सिधा सिधा क्यामेराम्यान छोड्दे भयो। त्यो ज्वाइँ पनि के पाए जस्तो भयो होला। कहिले फोटो नखिच्ने, भिडियो नखिच्नेलाई, टिकटक नबनाउने मान्छे समस्या हुँदो रहेछ साथीहरू। क्यामेरा खिच्नै नजान्ने सोझा सादा।
सोझो गाउँले म।
ल अब नजिकबाट देखाइदिनु त। हिजो बखतले खिच्या देख्नु भएन, बदामको भिडियो हेर्नु भएन, नजिकबाट खिचेको थिएँ नि। हो बेला बेलामा त्यस्तो गर्नुपर्छ नजिकबाट। Good job, good job. अब म पिन्छु अनि ज्वाइँले चाहिँ मिक्सर बिग्रेको छ सिलौटोमा पिनिदिनुहुन्छ भन्ने आश राखेको छु। भिडियोमै भनेपछि पिन्नु पर्यो। ल ल, thank you so much अहिलेलाई। ल साथीहरू, अब यहाँनिर चाहिँ अचार मोलिँदैछ। यो चाहिँ के भन्नु अब, कसको लागि भन्दै त लक्ष्मी
दिदीको परान प्याराको लागि, परान प्यारा
आमा भन्ने डायलग पनि दिदीको परान प्यारो रे।
कति राम्रो माया गर्नुहुन्छ त दिदीले।
दिदीले मात्र माया गरेर नहुँदो रहेछ त। म त डिभोर्सै भए पनि होइन, अर्को बिहा गऱ्यो भने नि यसरी अचार सचार के मनपर्छ भन्दै पठाउँदै गर्छु जस्तो लाग्छ हौ कहिलेकाहीँ। अब यस्तो बोल्दै नबोल्दा भाउ खोज्दा त यति धेरै गर्छु, अनि डिभोर्स गरेपछि त फेरि मन पनि मर्दो होला नि त, होइन है? मन मर्दो हो नि त डिभोर्स गरेपछि त फेरि। है मेरो त होइन, त्यसलाई के गर्नु, अहिले त डिभोर्स भएको छैन। उहाँ जिल्ला अदालतमा, मेरो कार्यालयमा अदालत होइन, के के भइसक्यो, छोरीको ऊ जन्म दर्ता र मेरो के अरे बिहा दर्ता जल्यो कि अस्ति सोध्न जानुपर्ने यार दसैँपछि, कसम हो। के पो भयो साँच्ची लक्ष्मी जिस्किया होइन यार। अनि बुझाएको थियो नि त, अनि 1000 रुपियाँ पैसा र अनि डिभोर्सको लागि। मलाई कस्तो अस्ति बिहान झस्याङ्गै याद आइरहेको के, सबै सरकारी भवनहरू जिल्ला अदालत पनि जलाए, त्यो हाम्रो छोरीको जन्मदर्ता र मेरो बिहा दर्ता त कहाँ होला जस्तो लागिरहेको क्या एक दिन त। हेर्नु त कस्तो मिठो अचार बनाए मेघा दिदीले घरमै।
अचार चाहियो भने मेघा दिदीलाई भन्नु होला।
ओहो लक्ष्मी दिदीलाई भन्दा हुन्छ, अझ लक्ष्मी दिदीको मम्मीलाई भन्दा हुन्छ, होइन मलाई पनि भन्दा हुन्छ, म भनिदिउँला नि यस्तो मिठो बनाउँछिन् बुढी माउले अचार।
यति माया गरेर बनाउनु भएको दिदीले, मिठो होला नि।
र माया गरेर खान्छन्,
त्यो खुर्सानीले चाहिँ
माया मुखमा चुप्पा गरी गरी खान्छन् अनि अचार। खुर्सानी चाहिँ मैले डल्लै डल्लै हाल्दै हो कि अलिकति चिरेर, फेरि सबै फुटाल्यो भने पिरो हुन्छ नि त धेरै, कहिलेकाहीँ खान मन लाग्यो होला सिँगै निकाले नि भयो नि त एउटा, त्यही भएर। अनि अलिअलि छेडिदिएको छु, पिरो राग पनि निस्किन्छ यी यसरी। ल अब बेसार र त्यो हालौँ, यता आइज त लक्ष्मी।
अब यो बाँकी छ ल।
ओहो वाह क्या मजाले फुर्र गरे, झैँ पार्छ ल, नजिकबाट खिच ल। मैले सबै हाल्दै एकैचोटि मोलिन्छ, थोरै हालेर मोलेर पछि हाल्छ, मैले त अहिले हाल्दिएँ सबै। यो भनेको मेघा दिदीको ऊ हो क्या रेसिपी, त्यही भएर यस्तो भयो साथीहरू, पहिल्यै गऱ्यो। यो त अचारै जस्तो भइगयो लक्ष्मी, अब खाम भातमा हालेर
भात त सिधिसक्यो।
फेरि पकाउने। दसैँ हो नि त, चामल सिद्धै के हुन्न दसैँमा अलि धेरै। यो फेरि लास्टै लोभी छ है साथीहरू लक्ष्मी चाहिँ। आत्ता फेरि मान्छेहरू नि आफ्नो मात्रै लोभ गर्ने हुन्छ नि त, हो कि होइन चाहिँ? हो भन्नु न,
हो हो
ल हो भन्नु,
यो त सब हो भन्नु, फेरि अरूको पनि लोभ गर्छ यो, कसम हो।
हो भने हो।
फेरि मान्छे त होइन, म पनि त्यस्तै छु, आफ्नो चाहिँ लोभ लाग्ने, अरूको त ए भन्ने जस्तो। फेरि म रियल कुरा गर्छु होइन, यो चाहिँ सबैको लोभ गर्ने। यहाँ दाल बसाल त भन्यो नि माइसाल खाँदै सकिने, घरभरि मान्छे छ, त्यो राम्रो हो नि लोभ गरेको। लोभी मान्छेले नै पर्दाखेरि गर्छ के हरेक कुरामा। ल लक्ष्मी म यसलाई उठेर चलाउँछु यस्तो चम्चाले त छ नि त। यसपालि त नबिग्रे हुन्थ्यो यार, अब त यो तेल धेरै छ बिग्रिन्न है लक्ष्मी।
बिग्रिँदैन, घाममा सुकाइदिनु न केही।
हिजो धन्नै मुला बिग्रिन सक्यो नि, झन् पुरा तेल आउँछ तोरीको भनेर सुकाएको तेलै तेल, पानीको तेल यत्रो हुरी बतास आएर मुला पनि, मुला होइन बदम भिज्यो बदम।
तेलै तेल भयो नि।
मुला त दिउँसो हिजो मैले मुला नसुका भए चाहिँ आज बिग्रिन्थ्यो ज्वाइँ थाहा। त्यत्रो घाममा दिउँसभरि सुकाउँदा त कस्तो हुन लाग्थ्यो। ल मैले अचार बनाएँ खतरा साथीहरू हेर्नु। मेघालाई जाँगर चल्नुपर्छ, जे पनि जानी नजानी भए पनि बनाइदिन्छु। जाँगर चलेन भने चाहिँ त्यस्तै हो साथीहरू।
सानो बट्टामा हामी लानु पर्छ।
पर्दैन है पर्दैन, अर्का बुढालाई बनाएको सानो बट्टामा हामीले लानुपर्छ अरे, ऊ त्यो भर्ने हो भने चाहिँ लानु होला। अर्का बुढालाई बनाएर सानो बट्टामा हामीले लानुपर्छ क्या अरे।
अनि दाइको लागि मात्रै माया मिसिरहेको थियो, अहिले खानु मिल्दैन।
अनि फेरि माया तपाईँतिर सरेन लक्ष्मीले के हार्ने कुरा त्यस्तो भयो होइन लक्ष्मी, बर्बाद हुन्छ त।
अनि
ल म खानु मन लाग्यो
यो बखतले नि खानु मिल्दैन ल, दाइलाई मात्रै।
बट्टामा हाल्नु है साथीहरू।
खानु मन लाग्यो भने किर्तिपुर जानु।
किर्तिपुर जाने सिधै डाइरेक्ट। मेरो बुढालाई कस्तो मनपर्छ अनि मुलाको अचार। ला खस्यो।
दाइले तरकारी पनि चाहिँदैन ए भएपछि।
उसलाई त दाल भात र यो मुलाको अचार दिए नि कस्तो खाने भने, मलाई चाहिँ मन पनि पर्छ, ठिकै त्यस्तो पाएँ भने खाइ पनि हाल्छु। ओके साथीहरू, कमेन्ट गर्नुहोला तपाईँको दसैँ कस्तो हुँदैछ होइन। सो मेरो त बेहाल छ, स्कुटी पनि सबै फुटाइदिएर बेहाल छ, ऐना पनि छैन है। म पनि दसैँ मनाउन निस्किउला भन्ठानेको, हेर्नु त्यहाँ ऐना। अब भोलि गएर चाहिँ ऐनै छैन, लुकिङ ग्लास छैन, ह्यान्डल पनि बाङ्गो, सो सबै खत्तम भएको छ त्यो। सो भोलि गएर बनाएर म पनि छोरीलाई टिका लाउनु पर्ने हुन्छ। सो म पनि भोलितिर चाहिँ जान्छु होला सायद है, not fix, किनभने यस्तै हो यार, बाबुआमाको रिलेसन जस्तो भए पनि छोराछोरीलाई चाहिँ खुसी पार्नुपर्छ जस्तो लाग्छ। पार्नु पर्ने हुन्छ कि जन्म दिनै हुँदैन, जन्माइसकेपछि खुसी पार्नुपर्छ भन्ने लाग्छ मलाई, सबैलाई लाग्छ यो, मलाई मात्रै होइन, खास गरी आमाहरूलाई होइन। सो म पनि भोलि जान्छु होला। So love you all guys, stay safe, stay happy, bye bye.